नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल भन्नुभन्दा अगाडि भने म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल जेठ 1 गते बुधबार, तदनुसार सन् 2019 मे 15 तारिक, वैशाख शुक्ल पक्षको एकादशी तिथि बिहान 9:38 तदुपरान्त भने द्वादशी तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र 6:38 तदुपरान्त भने हस्ता नक्षत्र रहनेछ। वज्रयोग, भद्राकरण, आनन्दादि योगमा प्रवृद्ध योग परेको दिन छ। चन्द्रमा कन्या राशिमा दक्षिण दिशामा रहनेछन्। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशालाई सम्मुख पारेर यात्रा गरेको खण्डमा अथवा नयाँ कामको सुरुवात गरेको खण्डमा भने आजको दिनले साथ दिनेछ, कार्य सफल हुनेछ। सूर्योदय बिहान 5:15 भएको छ र सूर्यास्त बेलुका 6:45 हुनेछ। र यो बीचमा आजको शुभ समय अनि अशुभ समयको बारेमा जानकारी गराउन चाहन्छु। शुभ समय हेर्दाखेरि बिहान सूर्योदय पछाडि 8:37 अत्यन्त सकारात्मक समय रहेको छ। त्यसै गरी 10:18 पछाडि 12 बजीसम्मको समय पनि अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेको छ। र बेलुका 5:04 पछाडि 6:45सम्मको समय पनि अत्यन्त सकारात्मक समय रहेका छन्। त्यसै गरी आजको अकारक समय अर्थात् अशुभ समय हेर्दाखेरि बिहान 8:37 पछाडि 10:18सम्म, त्यसै गरी दिउँसो 12 बजे पछाडि 1:41सम्मको समय भने अत्यन्त अकारक अर्थात् अशुभ समय रहेका छन्। आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन अत्यन्त सकारात्मक र फलिफापूर्ण हुनेछ। शत्रुहरू पराजित हुनेछन् भने पुराना खालका रोग व्याधिले पनि छोड्नेछन्। विपरीत लिङ्गीसँगको आकर्षणमा वृद्धि हुनेछ। माया प्रेममा सफलता मिल्ने समय देखिन्छ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति रहनेछ भने वैदेशिक यात्राको क्षेत्रमा र करियरको क्षेत्रमा पनि सफलता मिल्ने समय रहेको छ। वृष राशि। वृष राशिको लागि भने खासै सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव, छटपटीहरूले सताउने समय रहनेछ। सन्तान पक्ष सँगसँगै एजुकेसनको क्षेत्रमा उतार चढाव देखा पर्नेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोगमा पनि कमी आउनेछ भने वैदेशिक यात्राको क्षेत्रमा र करियरको क्षेत्रमा सामान्य उतार चढाव देखा पर्नेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि गुरुको आशीर्वाद र कृपा भयो भने राम्रो फल प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि पनि आज खासै सकारात्मक समय देखिँदैन। सामान्य खालको पारिवारिक झन्झट र मानसिक तनावले सताउने खालको समय रहनेछ। आज पारिवारिक रोग कारणले तपाईँको धन खर्चमा वृद्धि हुने समय देखिन्छ। साथमा साथीभाइ र इष्टमित्रको साथ र सहयोगमा पनि कमी देखा पर्नेछ भने प्रेमको क्षेत्रमा असफलता मिल्ने समय छ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने आज तपाईँले आमाको आशीर्वाद लिएर कार्य आरम्भ गर्नुभयो, नयाँ कामको सुरुवात गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिको लागि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय रहेको छ। आज पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ भने साथीभाइ इष्टमित्रको साथ र सहयोग प्राप्त हुनेछ। प्रेममा सफलता देखिन्छ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि सुमधुरता कायम रहनेछ। सिंह राशि। सिंह राशिको लागि पनि आजको दिन सकारात्मक मानिँदैन। सामान्य खालको उतार चढाव र मानसिक तनावले सताउने खालको समय रहनेछ। आज बोलीको प्रभावलाई सकारात्मक बनाउन नसक्दा अथवा सही ठाउँमा सही कुरा गर्न नसक्दा पछुतो मान्नुपर्ने समय देखा पर्नेछ। मिष्टान्न भोजनका अवसरबाट वञ्चित हुने समय रहेको छ भने मनमा नकारात्मक ऊर्जाहरूले चञ्चल बनाउनेछन्। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने कुनै पनि व्यक्तित्वहरूलाई तपाईँले खाना खुवाएर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने आजको दिनले साथ दिनेछ। अर्थात् कुनै पनि ठाउँमा चामल डोनेसन गरेर अगाडि बढेको खण्डमा पनि आजको दिनले तपाईँलाई साथ दिनेछ। कन्या राशि। कन्या राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक र फलिफापूर्ण देखिन्छ। प्रेमको सम्बन्धमा सफलता मिल्नेछ भने पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने समय रहेको छ। नयाँ नयाँ कामका अवसरहरू जुट्नेछन् भने वैदेशिक यात्रामा पनि सफलता मिल्नेछ। अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिएको छ। तुला राशि। तुला राशिको लागि पनि आज त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको खर्च र मानसिक तनावको कारणले मनमा अशान्ति छाउनेछ। वैदेशिक यात्राको क्षेत्रमा लगानी लाउन खोज्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक लगानी लाउन उचित हुनेछ। आज मिष्टान्न भोजनका अवसरहरूबाट वञ्चित भइनेछ भने रोग व्याधिले सताउनेछन्। मानसिक तनाव सँगसँगै टाउको र आँखाको समस्यामा वृद्धि हुने समय रहेको छ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने कुनै पनि धर्मशाला अर्थात् कुनै पनि वृद्धाश्रममा गएर आमाहरूलाई खाना खुवाएर अर्थात् कुनै पनि चिजहरू दिएर नयाँ कामको सुरुवात गर्नुभयो भने आजको दिनले साथ दिनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आजको दिन अत्यन्त सकारात्मक र फलिफापूर्ण देखिन्छ। अचानक धन आयार्जनमा वृद्धि हुनेछ भने सन्तान पक्षबाट सुख मिल्नेछ। पढाइको क्षेत्रमा र प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने करियरमा सकारात्मकता पाउनुहुनेछ।
धनुराशि। धनुराशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक र फलिफापपूर्ण देखिन्छ। आज तपाईँले सोचेका काम र काजहरूमा सफलता मिल्नेछ भने साथीभाइ र इष्टमित्रको साथ र सहयोग पनि प्रशस्तै प्राप्त हुनेछ। साथमा कार्यक्षेत्रमा तपाईँको पदोन्नति हुने खालको समय पनि रहेको छ। मकर राशि। मकर राशिको लागि आज त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ भने रोग व्याधि बढ्ने खालको समय रहनेछ। आज सकारात्मक सोच वृद्धि गर्नु अत्यन्त जरुरी हुनेछ। तपाईँको धर्म कर्मप्रतिको आस्था पनि आज घटेर जाने, नकारात्मक कुरातिर मन आकृष्ट हुने समय देखिन्छ। आजको दिनलाई सकारात्मक बनाउनको लागि गुरु कृपा अत्यन्त जरुरी रहनेछ भने कुनै पनि देवालय अर्थात् तीर्थाटनमा गएर ध्यान गरेको खण्डमा भने आजको दिनले सफलता दिनेछ, नयाँ काम बन्नेछन्। कुम्भ राशि। कुम्भ राशिको लागि भने आजको दिन सकारात्मक मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ भने रोग व्याधिहरू बढ्ने खालको समय रहेको छ। यात्रामा कठिनाइहरू सामना गर्नुपर्नेछ भने अचानक रोग व्याधिले सताउनेछन्। पेटको समस्या देखा पर्नेछ भने टाउकोसँग सम्बन्धित समस्याले पनि सताउने सम्भावना रहन्छ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ अर्थात् नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने आज तपाईँले आफ्नो कुलदेवताको उपासना गरेर अगाडि बढेको खण्डमा भने आजको दिनले साथ दिनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि भने आज अत्यन्त सकारात्मक र फलिफापूर्ण समय रहनेछ। इष्टमित्र र साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ भने पार्टनरसिपमा गरिएका कामहरूबाट फाइदा हुने समय रहेको छ। आज नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आज दक्षिण दिशालाई सम्मुख पारेर काम गरेको खण्डमा तपाईँको विशेष उन्नति र प्रगति हुनेछ। वैदेशिक यात्रा र प्रेमको क्षेत्रमा सफलता मिल्नेछ। करियरमा नयाँ फड्को मार्ने अत्यन्त सकारात्मक समय रहेको छ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? अवश्य पनि मन परेको छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।